आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, 2082 फागुन 21 को चुनाव पछाडि देशमा नयाँ राजनीतिक परिस्थिति सिर्जना भएको छ। खास गरी लामो समयदेखि राजा आउँछन् भनेर राप्रपा लगायतका पार्टीहरू लागिरहेको सन्दर्भमा राजा होइन कि रासपाको धन्नै 2/3 बहुमत आएको छ र रासपाले जितिरहँदा राप्रपाले सोचे जस्तो परिणाम ल्याउन सकेको छैन र अहिले राप्रपाभित्र महाधिवेशन, चुनावी समीक्षा लगायतका विषयमा विवाद पनि छ। अब राप्रपा कसरी अगाडि बढ्छ? के राप्रपा फुट्न थालेको हो? यिनै विषयको केन्द्रमा रहेर हामी आज कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पूर्व मन्त्री जगत गौचनलाई। जगत दाई, यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
के छ तपाईँहरूभित्र त फेरि विवाद चलिरहेको छ, जेठमा महाधिवेशन गर्ने कि नगर्ने भनेर।
यो अब के छ भने एउटा गतिशील पार्टीमा त्यस्तो अलिकता सानोतिनो वाद विवादहरू भइरहेकै हुन्छन्, किनभने प्रजातन्त्रको चाहिँ नि सबभन्दा ब्युटी भनेको त्यही नै हो, किनकि वाद विवाद पनि हुन्छ।
हजुर हजुर हजुर
र अब कुरो के छ भन्दाखेरि एउटा पार्टी भने त्यहाँ चाहिँ विभिन्न खाले मान्छेहरू हुन्छन्, सबैको आफ्नो आफ्नो चाहिँ दृष्टिकोणहरू हुन्छन्।
हजुर
त्यसले गर्दाखेरि सबै कुराहरूमा कुरा मिल्छ भन्ने कुरो हुँदैन, कहिलेकाहीँ चाहिँ सानोतिनो कुराहरू वाद विवाद भइरहेको छ। तर के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तिममा चाहिँ नि एकजुट भएर हामी अगाडि बढ्छौँ।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन मुद्दा छ, जुन एजेन्डा छ, त्यो नेपालको सबैभन्दा चाहिँ उत्कृष्ट र बलियो एजेन्डा हो।
हजुर हजुर
हामी के भन्दाखेरि राष्ट्रवादी तत्त्वहरू हौँ हामी। नेपालमा तिनवटा विचारधाराले नेपाली समाजलाई चाहिँ प्रभावित पारेको छ।
हजुर
एउटा आफूलाई नेपाली काङ्ग्रेस भन्छन्, समाजवादी भन्छन्, प्रजातन्त्रको कुरा गर्छन् उनीहरूले।
हजुर।
तिनीहरूले चाहिँ एउटा तब्काको चाहिँ मान्छेहरूलाई प्रभाव पारेको हुन्छ उनीहरूले। त्यस्तै जस्तो अर्को थरी छन् वामपन्थीहरू। वामपन्थीहरूले समानताको कुरा गर्छन्, द्वन्द्ववादको कुरा गर्छन् र उनीहरूको एउटा चाहिँ जमात छ, तिनीहरूले समाजमा एउटा वर्गलाई उनीहरूले प्रभाव पारेर हुन्छ। र हामीहरू चाहिँ राष्ट्रवादीहरू। स्वर्गीय श्री 5 बडा महाराज सरकार, पृथ्वीनारायण शाह सरकारले जुन बेला नेपाल राष्ट्रको एकीकरण गरिबक्स्यो, त्यो एकीकरण गर्दाखेरि पनि हाम्रो पुर्खाहरूले चाहिँ शाहवंशी राजाहरूलाई सहयोग गरेका थिए, होस्टेमा आइसी मिलाएको थिए त्यो लडाइँमा। त्यसपछि शाहवंशी राजाहरूले शासन चलाउँदाखेरि पनि हाम्रा पुर्खाहरूले राष्ट्र संस्थालाई, राजाहरूलाई चाहिँ हामीले सहयोग गरेर मुलुकलाई जोगाउनमा चाहिँ हामीले चाहिँ टेवा दिएका थियौँ। र अहिले चाहिँ नि कुरा के भन्दाखेरि यो 250 वर्षको नेपालको चाहिँ नि इतिहासमा 200 वर्षभन्दा बढी हामीले शासन गरे हो। अहिले चाहिँ विभिन्न कारणवश, केही हाम्रो आफ्नै कमी कमजोरीले गर्दाखेरि, केही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरूले गर्दाखेरि।
हजुर। जस्तो यहाँले अब तिनवटा शक्ति हो भने पनि फागुन 21 को चुनावले त यो तिनटै शक्तिलाई किनारा लगाइदियो। राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब 2/3 सहित अत्यधिक मतले विजय भयो। यहाँहरूले हामी तिनवटा शक्ति हो भने पनि जनताले त स्वीकारेनन् नि।
अनि तपाईँले भने त्यही म त्यही कुरा गर्दै थिएँ।
हजुर
र अब के भन्दाखेरि हामी चाहिँ नि एउटा चाहिँ राष्ट्रवादी तत्त्व, 250 वर्षको चाहिँ एउटा चाहिँ गौरवशाली इतिहास भएको राष्ट्र संस्थासँग नजिक बसेर काम गरेको र 46 सालको राजनीतिक परिवर्तनपछि हामीले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने स्थापना गरेर राष्ट्रवादी आन्दोलन हामीले, राष्ट्रवादी सङ्गठन हामीले सुरु गरे हो है। त्यस कारण मैले के भन्नु खोजेँ भन्दाखेरि 46 सालमा एउटा चाहिँ त्यस्तै चाहिँ एउटा ठुलो एउटा चाहिँ नि राजनीतिक परिवर्तन भयो। त्यति बेला परिवर्तनको चाहिँ उहरू चाहिँ संवाहकहरू नेपाली काङ्ग्रेस अनि एमाले, उनीहरू चाहिँ त्यो मुख्य भूमिका निर्वाह गरे। त्यसपछि 63 सालमा एउटा ठुलो राजनीतिक परिवर्तन भयो, फेरि गणतन्त्र आयो र गणतन्त्र ल्याउनमा प्रमुख भूमिका निर्वाह गरेका माओवादीहरूले चाहिँ त्यसपछि निर्णायक चाहिँ नि तहमा उनीहरू आए र उनीहरूले मुलुकको कमान्ड गरे। र कुरो के छ भन्दाखेरि 46 साल हुँदै 63 साल हुँदै यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले धेरै कुराहरूको आश गरेका थिए, अपेक्षा गरेका थिए, तर त्यस्तो कुनै पनि काम हुन सकेन। मुलुकमा चाहिँ के भन्दा मुलुकको चाहिँ मतलब आर्थिक स्थिति जर्जर हुँदै गयो, सबै ठाउँहरूमा चाहिँ नि अब जनताले अपेक्षा गरे अनुसार काम भएन, भ्रष्टाचार बढेर गयो, व्याप्त भयो भ्रष्टाचार। र सबभन्दा चिन्ताको विषय के भन्दा नेपालको राष्ट्रियता अति नै कमजोर भएर गयो। यी सबै कारणहरूले गर्दाखेरि नेपाली जनता वाक्क भएर उनीहरूले परिवर्तनको चाहना गरेका थिए र त्यो परिवर्तनको चाहिँ नि संवाहक चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुपर्छ भन्ने हामी जस्तो मान्छेहरूको मान्यता हो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको नेतृत्व गर्नुपर्छ, परिवर्तनको संवाहक चाहिँ राप्रपा हुनुपर्छ भनेर हामीले चाहिँ नि हामी जस्ता मान्छेहरू लागेका हौँ। तर त्यसमा के भन्दाखेरि त्यसमा अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यही विचारबाट अभिप्रेरित भएर आन्दोलन पनि कमान्ड गरे हो।
हजुर हजुर
तर त्यति बेला विभिन्न कारणवश हाम्रो योजना सफल भएन, तर जनतामा असन्तुष्टि व्याप्त नै थियो, चरमचुलीमा थियो, जनता चाहिँ परिवर्तन चाहिरहेको थिए र हामीले नगरिसकेपछि पछि चाहिँ एउटा यस्तो परिस्थिति आयो जहाँ चाहिँ युवाहरूले, जेनजीहरूले त्यसको चाहिँ एउटा चाहिँ हस्तक्षेप गरे, उनीहरूले चाहिँ एउटा ठुलो विस्फोट भयो र अनि चाहिँ अहिले एउटा नयाँ परिस्थिति आयो।
हजुर।
र यो परिस्थिति आइसकेपछि 46 सालमा पनि जसले कमान्ड गर्यो आन्दोलनको तिनीहरू नै अगाडि आए, 63 सालमा पनि आन्दोलन जसले कमान्ड गर्यो उनीहरू नै अगाडि आए।
भनेपछि राजेन्द्र लिङ्गदेनले हजुर हजुर हजुर
र अहिले पनि के भन्दाखेरि जुन आन्दोलन भयो भदौ 23-24 गते जेनजी पुस्ताले जुन त्यसको नेतृत्व गरिरहेको थिए र त्यसैको जगमा टेकेर अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो।
हजुर हजुर हजुर। भनेपछि राजेन्द्र लिङ्गदेनले राप्रपालाई जसरी अगाडि बढाउनु पर्ने त्यसरी बढाउन सक्नु भएन, किनकि आन्दोलनको नेतृत्व गर्न सक्नु भएन नि त, अर्को शक्ति लयो।
अनि एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले नचिताएको कुरा हुन्छ। हेर्नुहोस्, जस्तो कि तपाईँले यो कुरा के बुझ्नुहोस् भन्दाखेरि 3 वर्षमा पार्टी निर्माण गरेर त्यसपछि देशको चाहिँ निर्णायक ठाउँमा आउने भन्ने कुरा त्यो चान्चुने कुरा होइन त्यो।
हजुर हजुर हजुर
त्यो केही दुई चारजना चाहिँ युवाहरूले बसेर प्लानिङ गरेर हुने कुरै होइन त्यो।
हजुर
त्यसमा धेरै ठुल्ठुलो अन्तर्राष्ट्रिय खेलहरू हुन्छन् र ती अन्तर्राष्ट्रिय खेलहरूमा उनीहरूको विदेशीहरूको जुन उद्देश्य हुन्छ, उनीहरूको जुन स्वार्थ हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यो आफ्नो स्वार्थलाई परिपूर्ति गर्नको लागि उनीहरूले मान्छे खोजिरहेको हुन्छन्।
हजुर हजुर
जस्तो कि युक्रेनमा जेलेन्स्कीलाई चाहिँ जसरी प्रयोग गरियो त्यसरी चाहिँ के भन्दाखेरि नेपालमा पनि उनीहरूले चाहिँ त्यस्तो मान्छेहरू खोजिरहेको हुन्छ।
हजुर हजुर हजुर।
बङ्गलादेशमा तपाईँले देखिहाल्नुभयो। र त्यसरी चाहिँ गर्ने क्रममा ती पात्रहरूलाई उपयोग गरेर अनि त्यसपछि विदेशीहरूले आफ्नो चाहिँ अभिष्ट चाहिँ नि पुरा गर्न सफल भए।
भनेपछि के अहिलेको प्रधानमन्त्री बालेन शाहलाई पनि जेलेन्स्की जसरी नै अगाडि सारियो भन्न खोज्नुभएको यहाँले?
तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जुन रूपमा त्यहाँ चाहिँ नि सामाजिक सञ्जाललाई प्रयोग गरियो, जुन रूपमा चाहिँ नि अन्तर्राष्ट्रियकरण चाहिँ भयो यहाँको चाहिँ इलेक्सन, जसरी राष्ट्रपाललाई चाहिँ नि प्रचार प्रसार गरियो,
हजुर हजुर हजुर
त्यो चाहिँ सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस, त्यसपछि सङ्गठित एकदम बलियो सङ्गठन भएको पार्टी चाहिँ नि एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि त्यो हदसम्म गएर चाहिँ नि प्रोपागान्डा गर्न हामीलाई पनि गाह्रो हुन्थ्यो।
हजुर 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 हजुर
किन भन्दाखेरि यति धेरै त्यसमा चाहिँ लगानी हुन्थ्यो कि ठुल्ठुला राजनीतिक पार्टीहरू धेरै गाह्रो कुरो थियो।
हजुर हजुर
तर यिनीहरूले पैसाको खोला बगाए हेर्नुहोस् हो।
हजुर।
त्यो कारणले गर्दा त्यो त्यत्तिकै दुई चारजना मान्छेले चाहिँ बसेर सल्लाह गरेर यो पोजिसन आउने कुरा होइन। यहाँ चाहिँ के भने धेरै ठुल्ठुलो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको
कुन शक्ति हो भनिदिनु न त, त्यो जनताले पनि थाहा पाउनु पर्यो।
अनि सिधै तपाईँले सिधै कुरा बुझिहाल्नु भने आजको जुन स्थिति आएको छ
हजुर
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मतगणना भइरहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि अगाडि आइरहेको थियो।
हजुर हजुर
त्यो नै बेला अमेरिकन एम्बेसीले ल अब नेपालमा चाहिँ नि हामीले चाहिँ नेपालको समृद्धि र नेपालको सुरक्षाको विषयमा हामीले चाहिँ नेपालसँग बसेर गम्भीर छलफल गर्नेछौँ भनेर पहिले नै चुनावको रिजल्ट आउनुभन्दा अगाडि नै
हजुर हजुर हजुर
त्यो कुरा उहाँले चाहिँ वक्तव्य दिनुभयो। जस्तो कि जब जस्तो कि त्यो विदेशीले हाम्रो मुलुकको मामलामा हस्तक्षेप गर्नै मिलेन, तर उहाँले त्यो भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँबाट चाहिँ नि दलाई लामाले चाहिँ चुनावपछि फेरि उहाँले बधाई दिनुभयो। अहिलेसम्मको इतिहासमा नेपालमा कुनै पनि प्रधानमन्त्री हुँदाखेरि कुनै पनि चुनाव सिद्धिएपछि दलाई लामाले चाहिँ यसरी चाहिँ ऊ गरेका छैनन्, बधाई दिएका छैनन्। यो के भन्दाखेरि नेपाल चाहिँ नि के भन्दाखेरि सामरिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँमा पऱ्यो। अब उत्तरतिर चाहिँ नि विशाल राष्ट्र छ, भावी चाहिँ सुपर पावर, र दक्षिणतिर पनि त्यत्तिकै कम्पिटेन्ट, त्यत्तिकै चाहिँ प्रगति गरेर चाहिँ महान राष्ट्र छ भारतवर्ष। यो दुईटा भविष्यमा चाहिँ नि अमेरिकालाई चुनौती हुने यिनीहरू। त उनीहरूले के भन्दाखेरि अहिलेदेखि नै के भन्दा त्यसलाई चाहिँ कसरी मन्थर बनाउने, यी शक्तिहरूलाई कसरी कमजोर बनाउने, कसरी चाहिँ यिनीहरूलाई चाहिँ उनीहरूको गति जुन छ त्यसलाई चाहिँ कम गराउने भनेर उनीहरूले रणनीति बनाएको हुन्छन्। भनौँ न जस्तो कि अब यो चाहिँ के भने युक्रेन जुन छ, युक्रेन चाहिँ नि रसियाको चाहिँ घाँटी हो त्यो। युक्रेनमा नाटोले चाहिँ नाटोको अन्तर्गत चाहिँ युक्रेन आएको भए र त्यहाँ चाहिँ नि अमेरिकन सेना अथवा युएनको सेना त्यहाँ बसेको भए अथवा नाटो त्यहाँ बसेको भए त्यहाँबाट रसियालाई चाहिँ गलाउनु बडो सजिलो हुन्थ्यो है। त्यो रणनैतिक चाहिँ के भने सुपर पावरहरूको रणनैतिक अनुरूप खेलिएको यो एउटा खेल हो है। त्यस कारणले गर्दाखेरि कुरो के छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू प्रयोग भए। यथार्थ त्यही नै हो। हेर्नुहोस्,
राजाले यही बुझेर हो यो चुनावको अर्थ छैन भनेर चुनाव पहिले भन्नुभएको थियो। यहाँहरूको पार्टीले नै राजाको कुरा सुनेन।
होइन, यो कस्तो भन्दाखेरि महाराज सरकार भने कस्तो नेपालको शाहवंशी राजा भने कस्तो भने अत्यन्त दूरदर्शी, अत्यन्त चाहिँ नि लोक सहमतिको आधारमा काम गर्ने, जनताको चाहना अनुरूप अगाडि बढ्ने। त्यो 23-24 को जुन घटना घट्यो भादोको, त्यसपछि त राजनीतिक पार्टीहरूले पनि अनि आर्मीले पनि राजालाई चाहिँ आउनु पऱ्यो भनेकै हो नि त। तर राजाले चाहिँ के भनिबक्स्यो भन्दाखेरि मलाई राजनीतिक पार्टीहरू र नेपाली जनताले आउनुहोस् भनेर नभनेसम्म म त्यत्तिकै आउँदिनँ, त्यसैले म अहिले आउँदिनँ भनेर सरकारले हुकुम भयो भने मतलब के भन्दाखेरि उहाँ चाहिँ गलत तरिकाबाट म राजा हुन चाहन्न।
त्यस बेला आउनुहोस् भनेर कसले, सेनाले भनेको?
सेनाले पनि भन्यो, राजनीतिक पार्टीहरूले पनि भने होइन। तपाईँलाई थाहा होला कि हाम्रो कमल थापाजी उहाँले पब्लिकली भन्नुभएको छ, मलाई चाहिँ नि ठुला दलका शीर्षस्थ नेताहरूले मलाई फोन गरेर ल राजालाई ल्याउनु पर्यो, हामीले चलाउन सकेन भनेर उहाँले भन्नुभएको थियो भनेर कमलजीले भन्नुभएको छ नि त।
काङ्ग्रेस एमाले पनि भनेको थिए।
त्यही राजनीतिक पार्टीले पनि भने। तर महाराजा सरकारले उहाँ चाहिँ नि त्यति बेला सबैको सहमति नभएसम्म आउन चाहन्न भनेर भनिसकेपछि त्यसपछि अब कुरो के छ भन्दाखेरि निर्वाचनको घोषणा भयो।
कोहीले आउने त राजा
के 84 सालको चाहिँ चुनावलाई 22 सालमा चुनाव गराउनको लागि मात्रै चाहिँ त्यो त्यत्रो मान्छे मर्या हो नि त, त्यत्रो युवाहरूको के भन्नु हत्या भयो होइन। यति धेरै चाहिँ संरचना ध्वस्त भए, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, संसद सबै ध्वस्त भयो, अरबौँ खरबौँको चाहिँ क्षति भयो। त्यो के 22 सालको चुनावको लागि गरेको थियो है। त्यस कारणले के भन्दाखेरि त्यो सबै दृश्य हेरिसकेपछि महाराज शाहले के भनिबक्स्यो भन्दाखेरि उहाँलाई नेपालको अत्यन्त माया छ, उहाँको पुर्खाले आर्जेको मुलुक हो, नेपाललाई चाहिँ जोगाउनुपर्छ र नेपाली जनता चाहिँ समृद्ध हुनुपर्छ भन्ने एकमात्र उहाँको चाहना हो। त्यसैले उहाँले चाहिँ नि सबै मिलेर अनि त्यसपछि के भन्दाखेरि एउटा सहमति गरेर मात्रै चुनाव जान बेस हुन्छ, नभए चाहिँ दिगो शान्ति हुँदैन भनेर सरकारबाट जुन हुकुम भयो त्यो त अहिले त्यो प्रमाणित भइरहेछ नि त। चुनाव भएको के भन्दाखेरि 100 दिनसम्म त मान्छेले हनीमुन पिरियड भनेर हेरेर हुन्छ नि त, तर आएकै भोलिपल्टदेखि चाहिँ त यहाँ नारा लाग्न थाल्यो नि त। त्यसले गर्दा तपाईँलाई म के भन्नु छ भन्दाखेरि भाद्र 23-24 तारिकको जुन घटना छ त्योभन्दा डरलाग्दो परिस्थिति नेपालमा आउँछ।
अझै पनि शान्ति हुनेवाला छैन
होइन। किन कस्तो हुन्छ भने नेपालको कुनै पनि क्रान्तिले चाहिँ नि वारपार भएको छैन नि त, पूर्णता पाएको छैन नि। 60 सालको क्रान्ति पनि कम्प्रोमाइजमै टुङ्ग्या हो। त्यसपछि 46 सालको पनि सहमति टुङ्ग्या हो आन्दोलन। त्यो 63 सालको जुन आन्दोलन छ त्यो पनि के भन्दाखेरि सहमतिमै टुङ्ग्या हो, त्यो कुनै वारपार कसैको पनि भएको छैन। त्यसले गर्दाखेरि के भन्दाखेरि अहिलेको जेनजेले गरे जुन आन्दोलन छ त्यो पनि खिचडी हो, त्यो यो व्यवस्था पनि गएन, तर संसद भङ्ग भयो फेरि।
अनि त्यसपछि त्यहाँ चुनाव डिक्लेयर भयो फेरि। त्यो के भन्दाखेरि संविधान चाहिँ नि पनि च्यातिएन, तर त्यसलाई चाहिँ के गर्यो भन्दा अलिकता चाहिँ नि आधा चाहिँ जलायो यिनीहरूले है। संविधान अनुसार चाहिँ काम पनि भएन। त्यस्तो खिचडी चाहिँ भयो हुनाले अहिलेसम्म के भन्दाखेरि जहिले पनि क्रान्ति हुँदाखेरि के हुन्छ भने एउटा पक्ष पूर्णतया समाप्त हुन्छ है। समाप्त भइसकेपछि जुन नयाँ समाज आउँछ, अरू देशमा तपाईँले हेर्नुहोस् न, एकचोटि क्रान्ति भइसकेपछि सयौँ सालसम्म केही पनि भएको हुन्न। तर नेपालमा 10-10 वर्ष 12-12 वर्षमा किन यस्तो घटना घट्छ भन्दाखेरि नेपालमा चाहिँ त्यो पूर्ण क्रान्ति नभए हुनाले यस्तो भयो हो। र अब नेपालमा फेरि एकचोटि त्यो परिस्थिति आउँछ र सबै नेपाली जनताहरू घर घरबाट निस्केर त्यसपछि राजालाई चाहिँ बोकेर लगेर चाहिँ नारायणहिटीमा राख्ने दिन आउँछ भविष्यमा।
भनेपछि अब हुने आन्दोलनले राजा ल्याउँछ
पक्का। अनि सबै नेपाली जनता सडकमा आएर सबैले चाहिँ घर घरबाट चाहिँ सबै चाहिँ बाहिर निस्केर सबैले चाहिँ राजालाई चाहिँ राजा आऊ देश बचाऊ भनेर सबैले बोकेर लगेर चाहिँ राजालाई नारायणहिटीमा राख्छन्।
अहिले संविधान संशोधनको चर्चा छ, यही सरकारले संविधान संशोधन गरिदिएर राज संस्था ल्यायो नि त भयो भने सम्भव छ त्यो?
अनि यो के हो भन्दाखेरि हाम्रो बालेनजी कस्तो भन्दाखेरि एउटा कुरा के मान्दछु भने बालेनलाई हामीले करप्ट भनेर भन्न सक्दैनौँ अहिले है। करप्टेड मान्छे हामी भन्न सक्दैनौँ हामी है। नयाँ मान्छे हुन्, फ्रेस मान्छे हुन्। उनले अहिलेसम्म गरेका कुनै क्रियाकलापहरूलाई हेर्दाखेरि दोष दिने ठाउँ देखिन्न र उहाँ धेरै भाग्यमानी पनि हो। तर यदि साँच्चै उहाँ चाहिँ नेपाल आमाको छोरो हो भने र साँच्चीकै उहाँले नेपाललाई माया गर्नुहुन्छ भने उहाँले यो दुई तिहाईको परिस्थिति जुन छ, 5 सिट हामीसँग छँदैछ, 5 सिट हामीले संरक्षण गरिहाल्छौँ। उहाँले चाहिँ नि अहिले उहाँको पालामा दुई तिहाई पुऱ्याएर संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको उहाँले घोषणा गर्नुभयो भने उहाँ चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ सदा सदाको लागि स्मरण हुने एउटा चाहिँ महान नेताको रूपमा स्थापित हुनुहुनेछ उहाँ। तर त्यसको लागि उहाँले साहस गर्नु पर्यो।
तर उहाँलाई आएको मत त उहाँ त सङ्घीयता बलियो बनाउँछु, मधेसलाई अझ बढी अधिकार दिन्छु भनेर आएको मत हो नि त।
त्यसरी आएको
उहाँले कहीँ पनि फेरि यही व्यवस्था मान्छु भनेर जानुभएको थियो।
अनि त्यसरी आएको यो मत नै होइन। किन मत होइन भने त्यो त काङ्ग्रेसले भनिरहेकै थियो, एमाले भनिरहेकै थियो, माओवादीले भनिरहेकै थियो नि त, खै उनीहरूलाई मत आएको खै त। यो त के भन्दाखेरि चरम असन्तुष्टि जुन छ, जनतामा जुन चरम असन्तुष्टि छ त्यसको अभिव्यक्ति हो यो। मान्छे छैन, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरेँ नि त, राष्ट्रिय प्रजातन्त्र त्यति बेला हामीले चाहिँ राम्रोसँग चाहिँ प्रक्रिया पुरा गरेर राम्रोसँग तरिका पुऱ्याएर हामीले 8-10 दिन चाहिँ आन्दोलन राम्रोसँग गरेको भए जनता ओर्लिन्थे बाहिर। त्यो जुन 23-24 गते जुन जेनजीहरूले गरे नि त्योभन्दा पनि बढी मान्छे आउँथे। तर के भने हामीले चाहिँ त्यसमा अलिकता तरिका नपुऱ्याएकै हो फेरि।
त्यही त, यही कुरो किन पार्टीमा उठाउनुहुन्न? यो त तपाईँहरूको नेतृत्वलाई छोड वा महाधिवेशन गरेर अर्को नयाँ नेतृत्व ल्याउनु त्यता पनि त लाग्नु भएन।
होइन, महाधिवेशन त हाम्रो के हुन्छ भने हरेक पार्टीको आफ्नो विधान हुन्छ, हामी विधानसम्म ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ। पार्टीको विवादहरू हामी पार्टीभित्रै हामी छलफल गर्छौँ, बाहिर ल्याएर चाहिँ त्यो उटाउलो पारा गर्नु पनि आवश्यक छैन। बाहिर चाहिँ हामीले कसैलाई चाहिँ जगहसाई गर्नु पनि छैन। तर हाम्रो गम्भीर बहस चलिरहेछ र निकट भविष्यमा नै हाम्रो महाधिवेशन हुन्छ।
महामन्त्री धवल शमशेर राणा लगायतले कैयौँले त अहिलेको यो नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्न सक्नु भएन भनेर स्पष्टै भनिसक्नु हो, उहाँहरूको भनाइप्रति
होइन। हाम्रो पार्टीमा अहिले एउटा सबभन्दा ठुलो समस्या के छ भने वैचारिक धारणा हाम्रो कमजोर भएको छ अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टी कुन उद्देश्यको लागि जन्मिएको थियो, कुन उद्देश्य प्राप्तिको लागि? 46 सालमा जुन आन्दोलन भयो त्यसलाई हामीले स्वीकार गऱ्यौँ हामीले। तर जुन प्रक्रियाबाट त्यो आयो, जसरी यो त्यो बहुदल आयो, विदेशीहरूको ठाडो जुन हस्तक्षेप भयो, त्यसले गर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि यो माटो, यो मातृभूमिलाई माया गर्ने एउटा राष्ट्रवादी र प्रजातन्त्रवादी पार्टीको हामीलाई आवश्यक छ, यो मुलुकलाई आवश्यकता छ, तत्काल आवश्यकता छ भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरेका हो। त्यति बेला अत्यन्त असहज स्थिति थियो हामीलाई, तर हामीले त्यो प्रतिकूल परिस्थितिमा पनि हामीले ठुलो साहस गरेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गऱ्यौँ। त्यसको एउटै कारण के हो भने मुलुकको राष्ट्रियता कमजोर हुन थाल्यो, विदेशीले चलखेल गर्न थाले, यसलाई हामीले रोक्नुपर्छ र राष्ट्रवादीहरूको हातमा चाहिँ शासन व्यवस्था ल्याउनुपर्छ र नेपालमा चाहिँ नि नेपालको राष्ट्रियताको जग बलियो बनाउनुको लागि शाहवंशी राजा हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ, उच्च सम्मान गर्नुपर्छ, संवैधानिक राजाको रूपमा राख्नुपर्छ। किन भन्दा राष्ट्रियताको प्रतीक चाहिँ राजा हुन्। र हिन्दू धर्म जुन नेपालमा सबैभन्दा प्राचीन दर्शन हो यो विश्वकै, र नेपालकै हिमवत्खण्डमा प्रतिपादित भएको एउटा चाहिँ दर्शन, यस्तो दर्शन हो जुन दर्शन नै के भन्दाखेरि सम्पूर्ण अन्य दर्शनहरूको प्रेरणाको स्रोत हो। अन्य सबै धर्महरूको चाहिँ नि के भन्दाखेरि प्रेरणाको स्रोत नै हिन्दू दर्शन हो। यस्तो महान धर्म हाम्रै मुलुकमा प्रतिपादन भएको थियो र नेपालबाट भारतवर्ष हुँदै विश्वव्यापी रूपमा यो फैलिएको थियो। र यो हाम्रो राष्ट्रिय पहिचान हो, राष्ट्रको पहिचान हो हिन्दू धर्म। यो दुईवटा चाहिँ नि शक्ति हामीसँग यो माटोसँग दुईवटा शक्तिको चाहिँ नि अत्यन्त गहिरो सम्बन्ध छ, अनुन्यासित सम्बन्ध छ। र यदि यो दुईवटा शक्ति नहुँदाखेरि, नहुने हो भने हाम्रो मुलुकको स्वाधीनता चाहिँ समाप्त हुन्छ भन्ने हाम्रो त्यो मान्यता हो। र त्यही कारणले हामीले के भन्दाखेरि नेपालमा चाहिँ राजा स्थापना गर्नुपर्छ, हिन्दुत्व चाहिँ कायम गर्नुपर्छ भन्ने कारण के हो भने यो नेपाललाई जोगाउनलाई हामीले गरेका हो। तर चाहिँ कुरो के छ भने अहिलेको नयाँ युवाहरू जसले कुनै विचारबाट अभिप्रेरित छैनन् यिनीहरू, तिनीहरूले चाहिँ अब के भन्दाखेरि आला काँचा छन्। तिनीहरूले चाहिँ अब ठाउँ ठाउँमा कतिपय ठाउँ हामीले बोलेको सुन्छौँ हाम्रै पार्टीको कार्यक्रमहरूमा पनि, अब राजाको नाममा चाहिँ भोट आउँदैन, अब हिन्दूको नामबाट भोट आउँदैन, अब हामीले एजेन्डामा विचार गर्नुपर्छ भनेर भन्न आउँछन्। कसैले चाहिँ चुनावमा हामीलाई राजाले सहयोग गरेनन्, हामीलाई सहयोग नगरेपछि हामीले किन गर्ने भनेर भन्दा हुन्छन् है। त्यो के राजा भन्ने चाहिँ हिन्दू भन्ने कुरा व्यापारको वस्तु हो र के नेपाल राष्ट्र र नेपाली जनता चाहिँ व्यापार गर्ने के बजार हो यो मार्केट के? अनि हामीले के राजनीतिक मार्केटिङ गरिरहेछौँ? हिन्दू धर्म र चाहिँ राजालाई बेचेर हामीले चाहिँ के भन्दाखेरि हामीले व्यापार गर्न खोजिरहेछौँ। यस्तो चाहिँ नि केही चाहिँ विकृतिहरू पनि हाम्रो पार्टीमा देखिया छ र त्यसलाई चाहिँ हामीले चाहिँ जसरी हुन्छ हामीले चाहिँ त्यसलाई चाहिँ महाधिवेशनमा हामी निषेध गर्छौँ त्यसलाई। त्यस्तो चाहिँ कुरा गर्ने मान्छेहरूलाई हामी चाहिँ उ गर्छौँ। र अहिले पनि के छ भने पार्टीमा विभिन्न थरीका मान्छेहरू छन्, तर त्यहाँ चाहिँ नि केही यस्ता मान्छे जेन्युन मान्छेहरू छन् जसले चाहिँ यो मुलुकको लागि राष्ट्र संस्था चाहिन्छ, हिन्दू चाहिन्छ भनेर भन्दा चाहिँ यसलाई हामी स्थापित गराएरै छोड्छौँ भनेर लाग्ने मान्छेहरू पनि छन्। त्यो हामीहरू हौँ त्यसमा। र यसलाई चाहिँ हामी समाजमा स्थापित गराएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुलुकको सबभन्दा बलियो पार्टी हामी बनाउँछौँ।
हजुर, अलि फरक प्रसङ्गतर्फ लागौँ। अहिलेको सरकार बनेको यद्यपि अब महिना दिन पनि पुगेको छैन, अहिले नै समीक्षा गर्नु धेरै छिटो पनि होला, तर बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यसका प्रारम्भिक कामहरू हेरेर सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
अनि नेपाली जनतामा चाहिँ के भन्दाखेरि धेरै ठुलो असन्तुष्टि थियो है, र त्यो विस्फोट भयो र अनि त्यसको चाहिँ नि जगमा टेकेर त्यसबाट चाहिँ नि फाइदा लिएर राजसभा चाहिँ अगाडि आएको है, यो एउटा यथार्थता हो।
हजुर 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 हजुर
र राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यस्तो कुनै दर्शन, त्यस्तो राजनीतिक चाहिँ नि भिजन र कुनै इतिहास पनि मैले देख्दिनँ है।
हजुर हजुर
र त्यहाँ भएका धेरैजना मान्छेहरू काङ्ग्रेसमा असन्तुष्ट भएका, राप्रपामा ठाउँ नपाएका, एमालेबाट चाहिँ पार्टीबाट निकालिएका मान्छे धेरै छन् त्यहाँ है।
हजुर हजुर
त्यो त एउटा लहर भयो, त्यो लहरमा सबै चाहिँ माथि आए है।
हजुर
तर अब कुरो के छ भन्दाखेरि दुई चारवटा मान्छेहरू त्यहाँ यस्तो छन्, जस्तो कि अब बालेनकै कुरा गरौँ। बालेनलाई हामीले कतै पनि केही अहिलेसम्म दोष दिने ठाउँ देखाएन।
हजुर
सबभन्दा ठुलो कुरा उसमा करप्सन चाहिँ नि गरेको हामीले देखाएको छैनौँ, सुनेको छैनौँ हामीले है।
हजुर हजुर
अब सोनिम वाग्ले अब चाहिँ के भन्दाखेरि नेपालकै एउटा चाहिँ विज्ञ अर्थशास्त्री हुनुहुने है। अब उनी चाहिँ अर्थतन्त्र उसमा आएको हुनाले जस्तो भारतमा चाहिँ नि उसले जितिसकेपछि आन्दोलन चाहिँ के अरे मतलब क्रान्ति सफल भइसकेपछि नेहरू प्रधानमन्त्री भए, त्यसपछि लालबहादुर शास्त्री भए, अरू धेरैजना, इन्दिरा गान्धी धेरैजना भए। तर इन्डियाको आर्थिक स्थिति चाहिँ एकदम जर्जर भएर गएको थियो, अर्थतन्त्र एकदम बिग्रेर गएको थियो। तर त्यसपछि त्यहाँ चाहिँ नरसिंह रावजी आउनुभयो, एउटा इकोनोमिस्ट हुनुहुन्थ्यो उहाँ है, अर्थशास्त्री हुनुहुन्थ्यो। त्यसपछि मनमोहन सिंह आउनुभयो। मनमोहन सिंह पहिला अर्थ सम्बन्धी पढ्नु भएको थियो उहाँले, त्यसपछि उहाँ अर्थ सचिव हुनुभयो।
त्यसपछि अर्थमन्त्री हुनुभयो। उहाँलाई चाहिँ विश्वको चाहिँ मलाई चाहिँ बिजनेसको परिस्थिति के छ, अर्थतन्त्रको स्थिति के छ, सबै उहाँले बुझ्नुभएको थियो र मुलुकलाई कसरी माथि उठाउनुपर्छ भन्ने उहाँसँग एउटा भिजन थियो। त्यसले गर्दाखेरि उहाँले वाट्टै इन्डियालाई माथि ल्याउनु भयो र इन्डियालाई माथि स्वतन्त्रता चाहिँ नि नेहरूजी, महात्मा गान्धीजीले ल्याउनु भयो होला, तर उनीहरूसँग त्यो त्यस्तो चाहिँ डाइनामिजम छँदै थिएन र त्यो काम चाहिँ मनमोहन सिंहले गर्नुभएको हो। इन्डियामा, चाइनामा पनि माओ सेतुङले ठुलो क्रान्ति गरे, तर त्यहाँ गरिबी गरिब भएर मान्छे खाना नभएको धेरै मान्छे मर्न लागेको थिए। तर त्यहाँ डेङ जियाओपिङ आइसकेपछि उसले ठुलो आर्थिक सुधार गरेर चाइनालाई अहिले त्यहाँ पुऱ्याएको। त्यहाँ मैले खालि के भन्नु खोजेँ भने नेतृत्व गर्ने मान्छे सक्षम मान्छे पऱ्यो भने उसले चाहिँ नि मुलुकको चाहिँ विकास गराउन सक्छ। नेपालमा धेरै जनसङ्ख्या पनि छैन, त्यस कारणले स्वर्णिम वाग्लेको ब्याकग्राउन्ड हेर्दाखेरि निकै काबिल चाहिँ नि अर्थशास्त्री जस्तो देखिन्छ ऊ। त्यस कारणले उसले केही गर्छ कि भन्ने मान्छेले आश गरिरहेछन्। बालेनले पनि अहिले मेहनत गरिरहेकै छ। अब रबि लामिछाने सरकारमा छैन अहिले, तर एउटा कुरा के हो भन्दाखेरि रबि लामिछानेको अब पर्सनल कुरामा म के भन्न चाहन्न, अब किनभने अलिकति उसलाई धेरै आक्षेपहरू लागेको छ है, त्यो यथार्थ हो कि होइन भन्ने कुरा अदालतले चाहिँ त्यसको चाहिँ नि पुष्टि गर्ला होइन। तर के भन्दा एउटा चाहिँ उसमा पनि के देखियो भने सङ्गठन गर्न सक्ने क्षमता चाहिँ देखियो। जसरी उसले क्यान्डिडेटहरूलाई चुन्यो, चुनाव लड्ने क्यान्डिडेटहरूलाई जसरी उसले चाहिँ चयन गर्यो, आफै पनि ऊ चाहिँ क्षमता भएकै मान्छे हो। अब बालेन भइहाल्यो, अनि त्यसपछि अब हाम्रो चाहिँ नि स्वर्णिम वाग्ले भइहाल्यो, अनि तोसीमा कार्की भइन् है, सोभिता गौतम, यी लगायतका सबै धेरैजना यस्ता मान्छेहरू पढे लेखेका है, केही गरौँ भन्ने भावना भएको मान्छेलाई छानी छानी जुन उनले उम्मेदवार बनायो नि, त्यसले गर्दा अलिकति सङ्गठन गर्ने क्षमता यो मान्छेसँग छ भन्ने देखिन्छ। तर त्यो सबै हुँदाहुँदै पनि कुरो के हुन्छ भन्दाखेरि मेरो चाहिँ के हो भने यो सरकारपट्टिको चाहिँ मेरो कमेन्ट के हो भन्दाखेरि यिनीहरूसँग अनुभव छैन हेर्नुहोस् है। जस्तो कि एउटा चाहिँ नि सिपाहीलाई तपाईँले भर्खर सिपाही हल्दार जमदार अथवा चाहिँ नि कमिसनबाटै आएर चाहिँ पनि इन्सपेक्टर हुनुपर्ने मान्छेलाई एकैचोटि आइजिपी बनाइदिँदाखेरि त्यसले काम गर्न सक्छ सक्दैन नि, उसँग अनुभव नै हुँदैन। यिनीहरू त कस्तो जतिसुकै राम्रो गर्छु भने पनि यिनीहरू अलमलमै पर्छ, यिनीहरूलाई कर्मचारीले यिनीहरूलाई घुमाइन्छ। यिनीहरूले यो गरौँ भनेर कहाँबाट हुन्छ र, हुँदैन नि, गर्ने त मेकानिजम त कर्मचारी हुन् फेरि होइन। त्यस कारणले यिनीहरूसँग अनुभव कमी छ, सबैलाई मिलाएर लान सक्ने। अब आउने बित्तिकै यिनीहरू चाहिँ के के न छैन अब काम देखाउँछु भनेर मान्छे पक्रिन थाले हेर्नुहोस्, फटाफट पक्रिन थाले, ती सबै यिनीहरूको विरोधी भए अहिले है। पक्रिँदाखेरि पनि कुनै एउटा चाहिँ प्रक्रिया पुऱ्याएर पक्रिनु पऱ्यो नि त। कानुन, नेपालको संविधान र कानुनलाई चाहिँ हामीले त्यसमा टेकेर गर्नु पऱ्यो नि त। रिस उठ्या मान्छेलाई झ्यापा झ्यापा समाइरहेको छ यिनीहरूले। त्यो गर्दाखेरि यिनीहरूलाई पनि अलिकता मान्छेले शङ्काको दृष्टिकोणले हेर्न थालेको छन्, जबकि 100 दिनसम्म मान्छे बोल्दैनन्। तर यहाँ अहिले के भयो भन्दाखेरि सरकार बनेको भोलिपल्टदेखि विरोध सुरु भयो। त्यस कारणले तपाईँले मनी सोधो देश भन्नुहुन्छ नि, यो सरकारको लागि पनि त्यति सहज छैन। नियत यिनीहरूको खराब नहोला, बालेनको नियत खराब छ म भन्दिनँ फेरि, किन युवा हो, केही गरौँ भने जोस जाँगर छ होला, भावना छ होला, तर त्यसको लागि अनुभव चाहियो नि त। एउटा चाहिँ त्यसको विज्ञ हुनु पऱ्यो, कसरी गर्ने भन्ने उसमा एउटा भिजन हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो है। त्यसपछि त्यसलाई कसरी मूर्त रूप दिने भन्ने उसमा चाहिँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ अनुभव त हुनु पऱ्यो नि। त्यो अनुभव चाहिँ उहाँहरूसँग ल्याकिङ छ कि त्यहाँ आएको सबै भर्खरको यङ केटाहरू छन्, जसले भने म मान्दिनँ, किन भन्दा नि आर्मीमा पनि सिपाही हलदार हुने गरेर चाहिँ सिएनसी हुन्छ नि त। एकैचोटि भर्ना हुने बित्तिकै त्यो लेफ्टिनेन्टबाट एकैचोटि के अरे आर्मीको चिफ बनाउनु मिल्छ मिल्दैन नि। हो, त्यहाँनिर यिनीहरूको ल्याकिङ छ, त्यही भएर यिनीहरूको चाहिँ त्यही कारणले गर्दा यिनीहरू फेल हुन सक्छ।
अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
म सबै नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई म विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि विगतमा हामी सबैले धेरै कुराको धेरै गल्ती गरेका छौँ र म धेरै कुरा भन्ने यति मात्र के भन्छु भने हाम्रो दुःखको दिन अब सुरु हुन लागेको छ।
हजुर।
बल्ल अब हाम्रो चाहिँ के भन्दाखेरि एउटा चाहिँ डिजाइन जुन छ, जसरी चाहिँ नि निर्वाचन गराइयो, जसरी चाहिँ 22, 23, 24 को आन्दोलन भयो, आन्दोलनपछि चाहिँ नि त्यो आन्दोलन गराउनुको लागि जुन उद्देश्य थियो त्यो उद्देश्य परिपूर्ति गर्ने खालको छैन, एकदमै चाहिँ उनीहरूको अनुकूलको सरकार बन्यो। त्यही सरकारले ठ्याक्कै जे चाहेको थियो त्यही अनुसारको चुनाव गराएर अनि आफ्नो अनुकूलको सरकार ल्याएको छ।
हजुर हजुर
मैले भन्नु खोजेको कुरा के भन्दाखेरि नेपाली जनताले धेरै दुःख पाउने दिनहरू आइरहेछ र त्यसको साथसाथै हाम्रो मुलुकको सोभरेन्टीको पनि अब चाहिँ के भन्दाखेरि नेपाल रहने हो कि नरहने भन्ने चाहिँ परिस्थिति आउँदैछ अहिले।
हजुर।
त्यो दिशातिर मुलुक चाहिँ अग्रसर भइरहेछ। त्यस कारणले के भन्दाखेरि सबै सचेत रहनु होला। देश जोगाउनुको लागि हामी सबै मिलेर अब सबै जनता चाहिँ मिलेर अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एक हुल लगाएर हामीले के भन्दाखेरि पुरै काठमाडौँको जनता, भक्तपुर पाटनको जनता उठेर हामी चाहिँ निर्मल निवास जानुपर्छ र राजालाई चाहिँ हामी सबैले चाहिँ अन्वय विनय गरेर हामीले बोकेर ल्याएर नारायणहिटीमा राख्नुपर्छ। अनि बल्ल नेपाल जोगिन्छ। नभए हामीले भोलिको इतिहासमा कुनै समयमा नेपाल भन्ने राष्ट्र पनि थियो भन्ने चाहिँ हामीले त्यो पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ अलिकति गम्भीर भएर ध्यान पुऱ्याइदिनु होला भन्ने म अनुरोध गर्दछु।
हस्त, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।